यो डेमोन्स्ट्रेसन फार्म भनिन्छ। यो डेमोन्स्ट्रेसन फार्ममा चाहिँ निकै नै अहिले पनि उत्पादन राम्रै नै छ। र तपाईँहरूलाई यो जानकारी गराएको कि अब हाम्रो यो बचाएर राख्नुपर्छ। यस्तो खालको यो धेरैवटा फार्महरू मासिएर गइसक्यो र हाम्रो यो पुलबजारमा चाहिँ सेरिकल्चर चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँग चलेर आएको छ।
नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। सबैभन्दा पहिला यो फोटो हेर्नुहोस् त एकपल्ट। यो फोटो चाहिँ हाम्रो बिजनबारी पुलबजार सेरिकल्चरको हो। यो विषयमा धेरैलाई थाहा नहुन सक्छ है। अनि केही दिन अगाडि म एकजना हाम्रो बिजनबारी निवासी भनौँ, उहाँसँग बात गरेको थिएँ। अनि उहाँसँग बात गर्दाखेरि त्यो सेरिकल्चरको मलाई फोटो पठाइदिनु भएको थियो। अनि उहाँले मलाई धेरै डिटेलहरू पनि बताउनु भएको थियो। तपाईँले उहाँसँग बात मारेको यो स्क्रिनसटहरू पनि हेर्न सक्नुहुन्छ, मैले यहाँ लगाएको छु है। अनि सबैभन्दा पहिला त्यही सेरिकल्चरकै फोटो पठाउनु भएको थियो। अनि उहाँले भन्नुहुँदै थियो यस्ता चिजहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन है। एग्रिकल्चरहरू त हराएर गइसकेको छ, तर अब सेरिकल्चर अझै पनि यथावत चलिरहेको छ। त्यसले गर्दाखेरि साथीहरू, हजुरहरूलाई आज म यो हाम्रो पहाडको एउटा निशानी, उहाँ हाम्रा निलम चन्द्र रायमाझी उहाँको नाम हो। अनि उहाँसँग म बात मार्दाखेरि उहाँले भन्नुहुँदै थियो म भिडियो पनि बनाएर पठाइदिन्छु, केही जानकारीहरू दिन चाहन्छु ताकि सबैलाई थाहा होस् भनेर। त्यसले गर्दाखेरि मैले आज यो एउटा सानो भिडियो राखेको छु उहाँले भन्नुभएको है। उहाँसँग पहिला बात गरेँ अनि उहाँले यो भिडियो पठाइदिनु भएको थियो मलाई वाट्सएपमा। तपाईँले यो भिडियो एकपल्ट हेर्नुहोस् है।
नमस्कार। पुलबजार दार्जिलिङ खण्ड अधीनस्थ यो पुलबजार नजिक भएको सेरिकल्चरको विषयमा मैले एउटा सानो छोटो जानकारी गराउन चाहन्छु कि यो सेरिकल्चर चाहिँ लहरकिजोङ अन्तर्गत पर्छ। 23 एकर जमिनमा यो अवस्थित छ। 23 एकर जमिन यसको मा चाहिँ छ। र यो 1977मा जब वामफ्रन्ट सरकार पश्चिम बङ्गालमा भयो, त्यसको बादमा 78 सालमा यो जमिनलाई सरकारले किनेर यसलाई सुरु गरिएको हो। अनि 1980देखि चाहिँ यसको अस्तित्वमा आएको हो। र यसमा अब तपाईँहरूलाई एकदम छोटोमा जानकारी दिन्छु कि यहाँनिर 4-5 भेराइटीको किम्बुहरू पाइन्छ। 4-5 भेराइटीको किम्बुहरू चाहिँ लगाइएको छ। र यसमा किराहरू चाहिँ अहिले पहिला चाहिँ बाइबल्टिन भन्ने एउटा त्यो सेतो कोकनको अलिकति रेशम को किरा पालिन्थ्यो र अहिले चाहिँ दुई किसिमको किराहरू पालिन्छ। एउटा चाहिँ बाइबल्टिन हो, एउटा चाहिँ निस्तारी भन्छ। निस्तारी चाहिँ पहेँलो हुन्छ, जसलाई चाहिँ कुटमिरोको रुखमा लगाएर चाहिँ यसलाई किराहरू चराबाट बचाउनुको लागि चाहिँ कुटमिरोको रुखमा डल्लै जाली लगाएर चाहिँ त्यसलाई जालीले प्रोटेक्सन गरेर चाहिँ त्यहाँनिर बाहिरै छोडिएको हुन्छ किरा। र त्यो कुटमिरोको पत्ता खाने किरा हुन्छ, त्यो चाहिँ मुगा भनिन्छ, त्यो चाहिँ निस्तारी भन्छ त्यसलाई। त्यसको दाम अलिकति कम्ती छ। अनि सेतो कोकन हुने त्यसको चाहिँ दाम अलिक बेसी पनि छ। अलिक त्यसलाई अलिक सेन्सिटिभ हुन्छ त्यो, किनभने त्यसलाई शीतहरू पानीहरू पार्नु हुँदैन। यसको धेरै विस्तृत कुराहरू गर्दाखेरि लामो हुन्छ। र यो चाहिँ पहिला पहिला चाहिँ प्रत्येक भिलेजहरूमा पनि पालिन्थ्यो, जस्तै नयाँ बस्ती, सुन्तले, गैरी गाउँदेखि लिएर माथि आनन्देन, यो भ्यालीमा प्रायले नै पाल्थे। अहिले चाहिँ सायदै अब के कारणले हो एकदमै कम्ती कम्ती पालिन थालेको छ। तर पनि यो डेमोन्स्ट्रेसन फार्म भनिन्छ। यो डेमोन्स्ट्रेसन फार्ममा चाहिँ निकै नै अहिले पनि उत्पादन राम्रै नै छ। र तपाईँहरूलाई यो जानकारी गराएको कि अब हाम्रो यो बचाएर राख्नुपर्छ। यस्तो खालको यो धेरैवटा फार्महरू मासिएर गइसक्यो र हाम्रो यो पुलबजारमा चाहिँ सेरिकल्चर चाहिँ अहिलेसम्म चाहिँ राम्रोसँग चलेर आएको छ। एग्रिकल्चरको चाहिँ अब नाम निशान मेटिनु आँट्यो, अफिसहरू त छ त्यहाँनिर सबै छ, बारीहरू खेतहरू सबै बाँझो भयो। तर अहिलेसम्म चाहिँ हाम्रो यो सेरिकल्चर चाहिँ राम्रै छ। र अरू विस्तृत जानकारीहरूको लागि अब तपाईँहरूले सम्पर्क गर्नुभयो भने यसलाई अब म एउटा लेख नै बनाएर भए पनि म एउटा प्रस्तुत गर्नेछु। धन्यवाद।
उहाँले धेरै राम्रो जानकारी दिनुभयो, हजुरहरूले हेरिहाल्नुभयो है। अनि यस्तो चिजहरूलाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन साथीहरू। यो हाम्रो बिजनबारी पुलबजार खण्ड अन्तर्गतको व्यक्तिहरूले मात्र होइन, हामी होल्ड पहाडवासीले यस्तो चिजहरूलाई सँगालेर राख्नुपर्छ, यस्तो चिजहरूलाई जोगाउनुपर्छ। म चाहिँ त्यही भन्न चाहन्छु, किनभने कुनै पनि पुरानो चिजहरूलाई जोगाउनु हो भने हामीले त्यसलाई चाहिँ पहिला अवलोकन गरेर अगाडि आउँदो भावी पिँढीहरूलाई देखाउनु एकदम जरुरी छ। त्यसले गर्दाखेरि उहाँले दिनुभएको इन्फर्मेसन मलाई त धेरै राम्रो लाग्यो है। हाम्रा निलम चन्द्र रायमाझी सरलाई म यो भिडियो मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले यति राम्रो जानकारी दिनुभयो। सायदै यो जानकारी अरूलाई पनि मनपर्छ होला। हजुरहरू जसलाई पनि मनपर्छ तपाईँले यो भिडियोलाई जतिसक्दो सेयर गरिदिनुहोस्, ताकि यस्ता सेरिकल्चरहरू अझै पनि यथावत चलिरहेको छ भनेर हामी जति पनि पहाडवासीहरू छौँ, टाढो टाढो बस्ने दाजुभाइहरू हुनुहुन्छ बाहिर देशतिर होइन, फरेन कन्ट्रीतिर काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पनि यो चिजको बारेमा थाहा होस्। त्यसले गर्दा सबैजनाले सेयर गरिदिनु होला। हुन्छ, धन्यवाद सबैजनालाई।